मामाहरू पनि अगाडि हुनुहुन्न रहेछ, फेरि मामाहरूलाई गाह्रो हुन्छ नि त, फेरि बाटो अप्ठ्यारो छ, फेरि टक्क लगाएर ब्रेकै नलाग्यो भने मामाहरू फेरि एक्सिडेन्टमा पर्नु भयो। त्यहाँ देखियो त ल, के छ अरे
भ्लग 10 हो। VASOON
भी के गरे यहाँनिर छ यो के यो यो भनेको यो
N ए तल ए VUAYA VJ 10 हो।
VIJAY VLOG 10 ल है।
भिजे भ्लग अँ।
हेलो गाइजहरू, सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो फेरि पनि आज पनि हामी चाहिँ खलाङ जान लागेको, म होइन एउटा साथी छ, धेरै दिनपछि साथी र म भेट भएको होइन। सो म चाहिँ अहिले घरदेखि निक्लेर जाँदैछु, साथी चाहिँ माथि चोकमा छ। अनि मौसम चाहिँ लास्ट डेन्जर छ क्या आज, चिसो बिहान बिहान पानी परिसक्यो, अहिले पनि पानी पर्ला जस्तो छ। हल्का खलाङ सानो काम थियो अनि यसो साथीसँग घुम्न जान लागेको होइन, यसो बजारसम्म। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन, भिडियो कस्तो लाग्दैछ। अनि त्यही हो, पानी परिरहेछ, अलिकति पानी पऱ्यो भने त बेजोग जाडो पनि छ है। देखि निक्लेको अस्तिको पानीले चाहिँ यहाँ बाटो डेन्जर बनाएको छ क्या, त्यही भएर अलिकति झन्डै गइजान्थ्यो यार, बाटो अलिकति डेन्जर छ। आजको मौसम देखिहाल्नु भएको छ होइन तपाईँहरूले, पुरै पानी परेर कस्तो भएको थियो होइन बाटो। हिजो अस्तिको पानीले बिहान बिहान पनि हल्का पानी उद्घाटन भइसक्यो, अनि अहिले पनि पर्ला जस्तो भइरहेछ, चिसो छ लास्टै। अनि अब आज चाहिँ म यताबाट जान्छु होइन, घरदेखि म निक्लिसकेँ, देखि आएको है। बाटो चाहिँ यस्तो हिलो रहेछ, अनि माथि चाहिँ बाटो बन्दै थियो तर बन्यो कि बनेन होइन। सो बाइक चाहिँ जान्छ भनेर सुनिरहेको छु। बाटो उद्घाटन खलाङ जानु पऱ्यो क्या, खलाङ्गा बाटो चाहिँ ग्राभेल हालेर पेलेको छैन, त्यही भएर अलिकति गाह्रो भइरहेछ, गिट्टी मात्रै छन्। अब छिटै पेल्छ होला बाटो पनि, अलिकति गाउँको बाटो अलिकति झक्कास देखिन्छ होला होइन। त्यही हो, अब छिटै बन्छ बाटो चाहिँ हाम्रो गाउँको। अहिले चाहिँ अलिकति गाह्रै छ भनौँ होइन, सिकारुहरूलाई गाह्रो छ, हामीलाई त के मतलब हुँदो र, बाइक अलिकति गाह्रो हो, फेरि उछट्याउँछ। अब यहाँदेखि चाहिँ हामी चाहिँ लेफ्ट मामा चेकिङ फेरि छ कि छैन भन्ने कुरो हो। ए यहाँ चोकदेखि हिँडिसकेको छु होइन, साथी अगाडि छ अरे होइन, अटो नपाएर बेजोग भइरहेको थियो अरे, अघि भेटाएको होइन। अनि फोन पनि गरेको, अटो पाएको छैन हिँड्दैछु भन्दै थियो। ल म आउँदैछु अगाडि अड्ड्यो भनिरहेको छु होइन। सो कहाँ अड्ड्या छ त्यो थाहा छैन। अनि त्यही हो, म चाहिँ अहिले गइसकेँ। अलिकति लास्ट जाडो भइरहेछ, चिसो बढिसक्यो है रुकुममा। यो लगातार मौसम कति दिन भयो, धेरै दिन भइसक्यो क्या सायद, पानी पर्ला जस्तो गरिरहेको। अगाडि बसेर झन् बसौ,
त्यो एक्कासी फेरि खलाउन जान लाग्यो।
त्यस्तै त इमर्जेन्सी काम गरेँ क्या, अरू के होइन, त्यो फर्ममा जानु पऱ्यो क्या।
केसको? तैँले एउटा भिडियो सेयर गरे कि जस्तो लागेको थियो, त्यो हेर्दाखेरि युट्युब बिग्रिएको थियो कि मेरो।
अँ हो,
अनि म त मोबाइल पनि बिग्रिएको बिग्रिएको गरेर
केटाहरूलाई सेयर गरिदिने, टक्क लगाएर सब्सक्राइब गरिदियो भन्ने।
अरे म सेयर त भट्टा हान्थेँ, अनि सब्सक्राइब गरिदिएँ उसलाई त्यो त उ कोहीले अब अहिले प्रायः अरू पनि युट्युब चलाउने मान्छे धेरै हुन्छ नि त, सब्सक्राइबकै लागि सेयर गरिहाल भन्ने कोहीले गरिदिइहाल्छन्।
अँ म अलिअलि बनाउँछु, त्यस्तो त बनाउन्न। अटो खासमा आज अलिक बिहान आइयो होला नि कि नि, अहिले त आउँदा नि, अहिले मैले फोन गरेदेखि पछि त अटो आउँदा नि,
आउने हो त को आएको थिएन यार, उता गएको थिएँ।
बरु बस आइरहेको थियो परबाट अहिले।
के भन्छन् रे ऊ के टायर खाइन बिहा गरौँला भन्ने कुरो छैन।
यस्तै भट्किने अनि के बिहा गर्ने अनि कसरी पाल्ने।
तैँले के पढ्छ यहाँ?
भाषा
ए
भाषा
जापानिज?
यहाँ अब आफ्नो काम छैन भने इलाम छैन यार, बिहा गर्ने अनि कसरी पाल्ने क्या त्यो भन्न। भट्किया छ, यहीँ भट्किने पैसा हुन्न, अनि बिहा गरिन्छन्। तिमीहरू पो बाहिरतिर जाँदै कमाउँदै आउँदै गर्छ, हामी यहाँ अहिलेसम्म त नेपालगञ्ज बाउडरै पुगेको छैन।
म पनि त 6-7 महिना बसिन आएको अरे यहाँ, कति बसेर 6-7 महिना बसेर आएको अरे।
हाँ कति रे? 6-7 महिना पनि त कमाइ काज त भयो होला त नि, के त्यत्तिकै फ्रीमा भयो होला त के? यहाँ हेर्न,
म पनि अब त्यही भएर म पनि अब केरलातिर चाहिँ नजाने भन्ने सोच लिएर आएको हो यार।
यहाँ त काम छैन यार, के गर्ने के गर्ने यार, एक रुपियाँ हुन्न यार, घुम्ने पनि कति घुम्ने यार।
जापानिज यताउता पढ्ने त ठिकै हो हुन त,
हिँडेर पुगिसक्यौँ। यसो हामी दुईवटा साथी र म छौँ अहिले चाहिँ होइन। टक्क लगाएर हामी चाहिँ अहिले शीतलपोखरी क्रस भइसक्यौँ। धेरै दिनपछि हामी साथी र म भेट भएको होइन। यसो न आज बजारतिर घुम्न आएको
तर
यो आमा र म होइन, डाँडा क्या घाँस ट्याक्कै काटिसक्यो, पानी पनि पऱ्यो होटलमा भिजाउला, अब पानी डोल पर्छ भन्यो भने होइन। घर आइयो, घर आउँदा फेरि त्यो हराइयो क्या पानी यार।
म यहाँ आउँदाखेरि कामदेखि विजय टोल्लाभन्दा ठुलो उर्लाइन भने यार।
हो उता त गर्मी हुँदो यार नि,
यो तल के अरे यता झुल्नेटदेखि यता पानी परेको रहेछ, यस्तो जाडो भयो।
यता जाडो भयो।
झन् बिहान 6 बजे फालेको थियो गाडीमा।
आज बिहान त्यस्तै गऱ्यो क्या। हिजो आजभोलि त मौसम यस्तै भइरहेको छ क्या जहिले यार, दिनमा पानी नपरेको दिनै छैन क्या, दिनदिनै हो।
तर होइन पहिला माथि गएको हुन त अब बर्खा लाग्ने टाइम पनि भयो, तर बर्खामा यति चिसो चाहिँ नहुनु पर्ने क्या।
स्कुल जाने कि पहिला कहाँ? अँ क्या के नगरपालिकादेखि हिँडिसक्यौँ होइन। सो साथीको एउटा के पेपर सिफारिस गर्नुपर्ने रहेछ, वडा अध्यक्ष वडामा नभए भएर नगरपालिकामा भए भएर हामी चाहिँ नगरपालिका आएको थियौँ होइन। अब हाम्रो काम चाहिँ भइसक्यो, हामी चाहिँ एकछिनमा अब ब्याङ्क अनि प्रशासन जान लागेको। हामी चाहिँ अहिले प्रशासनमा छौँ होइन। मास्क खोला न यार, के यस्तो यार कलाएर हाम्रा साथी ह्यान्डसम छन् पुरै।
मास्क खुल्दैन पर्ने
हाम्रै चाहिँ यो प्रशासन।
आइ भयो
ल हाम्रो यो जनक दोस्तको हाम्रो गर्लफ्रेन्ड रिभिल गर्दैछौँ होइन। ल मोबाइल अन गर नि त,
नै नै त्यस्तो नगर
गरौँ न गरौँ।
नै बरु
ए एकदम जनक है।
ल ल ल देखिन्न होला क्या अहिले म त।
लभ स्टोरी सुन्दै गरौँ अरे।
भयो विजय लाज मान्छे हेर।
लभ स्टोरी सुनाऊ नि त, ल हाम्रो लभ स्टोरी सुनाऊ नि त।
त्यसमै
लभ स्टोरी के भन्ने हो,
कसरी भएको थियो तिमीहरूको एकदम स्टार्टिङ सुरुमा के भयो भयो भनेर भन्यो नि त बाबु।
कति भयो त्यतिका भेटेर यार अहिलेसम्म के
के अरे देखाउ देखाउ देखाउ।
के खै लिएर एकछिन दे हजुरले दे ट्याक्क लगाएर है मास्क पनि खोल्ने कि।
कहिले
हामी चाहिँ अहिले यो टक्क लगाएर नागरिक सहायक कक्षामा यहाँ पर्खेर बसेका छौँ। आएका छैनन् क्या हाम्रा कर्मचारीहरू, कता गइसकेका छन् यार। हामी यहाँ पर्खेर बसेका छौँ। हामीलाई अलिकति टाइम छैन, अलि हतार छ, झन् छिटो गरेर छिटो जाने भने यहाँ कर्मचारी कता गइजानु भएछ, यसो पर्खेर बसिरहेछौँ हामी चाहिँ। ढ्यारी कटक आउँछ क्या, काम भगाएको चलिरहेको त। घर कहाँ हो तपाईँको?
हजुर, घर त यहीँ छ सल्लेमा।
घर यहीँ हो। यो खासमा कसको लागि हो यो?
यो ऊ त्यो टोइलेटको लागि हो, उता अगाडि।
कहाँ बन्दैछ टोइलेट? यता?
हजुर।
ल यसो भिडियो हेरेर टक्कलाई सब्सक्राइब गरिदिनु पऱ्यो च्यानल विजय भ्लग 10 है।
ए भइहाल्छ।
ल विजय भ्लग 10 10 ल है। ल
किन जाने हुन्?
होइन चिन जाने यसो भ्लगर भिडियो बनाऊ भन्ने कुरो गरेर फेरि भिडियो बनाइदिनु लाग्थ्यो क्या।
अरे काम गरे
एक दुईवटा सब्सक्राइब दिनु, काम गरेर बनाइदियो भन्न लागेर यसो बनाइदिनु पऱ्यो नि त होइन। फिर्ता भइसकेको छ होइन, हाम्रो काम चाहिँ सबै सकियो साथीको। अब मेरो काम चाहिँ सुरु हुन लाग्छ होइन। अब हामी चाहिँ नबिल ब्याङ्कमा जान लाग्छौँ अनि त्यहाँदेखि गएर क्याम्पस जान्छौँ होइन। त्यही हो, हामी चाहिँ अहिले यो कालिका थान चट्ट लगाएर यो लेफ्ट साइडतिर जान्छौँ हामी चाहिँ। यहाँदेखि हामी आज यहाँदेखि अगाडि यहीँनिर छ नबिल ब्याङ्क। बाइकको पार्किङ पो कहाँ लाउने हो क्या, यहीँ गाडी पो कि लाउँ एकछिन झर्दो। मामाहरू आइरहन क्या फेरि ठाउँको ठाउँ सिटी फुक्न लाखान्। ल मामाहरू आइरहेको यहाँ टक्क लगाएर, त्यही भएर रोडमा नराखेर मैले छेउमा राख्दैछु बाइक चाहिँ। हामी चाहिँ अहिले ब्याङ्कमा जान लागेको, यहाँनिर भित्र जाऊँ माथि।
हाम्रो यो चाहिँ नोबेल ब्याङ्क, यसो लगाएर हामी चाहिँ ब्याङ्कमा छिरिसक्यौँ।
जोइन गरे क्या?
के छ? क्याम्पस गएर आउँछु है, क्याम्पस जान लाग्छु यार, क्याम्पस जान लाग्छु क्या। फर्म भर्न। ल ल, हामी चाहिँ अहिले फर्म भरेर टक्क लगाएर हामी क्याम्पसदेखि निस्किन लागि आयौँ होइन। हाम्रो यता जनक राजा हाम्रो चाहिँ यता छन्। सो अब चाहिँ हामी चाहिँ यसमा निस्किन्छौँ है। क्याम्पसदेखि निस्किन लागेका छौँ हामी चाहिँ। हाम्रो फर्म चाहिँ सकियो, भोलि लास्ट डेट थियो, आज अन्तिम गरेर फाइनल गरेर हाम्रो काम चाहिँ सकियो होइन। अब इक्जाम गर्ने बेला आउनु त होला, यो क्याम्पसको मुख देख्नु त होला इक्जाम सकियो, इक्जाम सुरु भएपछि। अहिले चाहिँ हामी अब लाग्छौँ, हल्का हल्का परिरहेछ। मामाहरू पनि अगाडि हुनुहुन्न रहेछ, फेरि मामाहरूलाई गाह्रो हुन्छ नि त, फेरि बाटो अप्ठ्यारो छ, फेरि टक्क लगाएर ब्रेकै नलाग्यो भने मामाहरू फेरि एक्सिडेन्टमा पर्नु भने फेरि समस्या आउला। पानी चाहिँ परिरहेछ, के गर्ने, यत्तिकै पऱ्यो त ठिकै हो, घर जान चाहिँ सकिन्छ। धेरै पऱ्यो भने त फेरि भिजायो भने घर पनि के गरेर जाने यार। नगरपालिका छिर्दैछौँ हामी चाहिँ। अगाडिको एउटा चाहिँ अलि भएन जस्तो छ, अब अर्को फेरि हामी चाहिँ फेरि पनि नगरपालिकादेखि टक्क लगाएर प्रशासनतिर फेरि हिँडेको होइन। सो अघिकोले अलिकति भएन, फेरि अब अर्को हामी चाहिँ सिफारिस लिएर गएका छौँ होइन, वडा कार्यालयको। हामी चाहिँ नगरबाट लिएको होइन, वडा अध्यक्ष यहीँ भएर। यहाँनिर बाटो चाहिँ अलिकति अप्ठ्यारै भयो क्या। त्यो घाटोमा यार गाडी रोक्नु त भएन नि यार यसरी यार, हेत्तेरिका।
बुझे यति कुरा याद गरेको थिएँ कि एक दिन पुनमलाई खलङ के गर्न आयो भन्ने बेला ब्याचलरको इक्जाम दिन भन्ने थियो, त्यति अलिअलि थाहा थियो फेरि के हो के हो।
पाइपमा त गाडी अब मेरो बाइक चाहिँ अलिकति जुत्छ क्या, त्यही हो। फेरि आएको प्रशासनमा होइन, पार्किङ चाहिँ भित्रै हो क्या हाम्रो, फेरि बाहिर हुँदैन, त्यही भएर जहाँ हिँड्दै जाँदै गर म आउँछु। फेरि भेट भइयो त हाम्रो त, हाम्रो भेट त फेरि भइयो त।
यस्तो भन्ने कुरा भयो के
मेरो विजय ब्लक 10 भनौँ न।
सुन न, यताको देखाउनु पर्ने भयो क्या राजा।
यता के छ र?
पछाडि के कस्तो कसरी बन्न लाग्छ के हो, सरकारी काममा देखाउनु पर्यो नि त।
सरकारी कामहरू यस्तो यार देखाउने यार
कति कति कङ्ग्रेट राख्यो, कति के गर्यो होइन, कति के हो भन्ने सरकारी।
हो नि। फेरि कोहीले कोहीले ठगी काम गर्लान् र फेरि मलाई जगाउलान् कि होइन, हो कि होइन नि?
अनि कसैले
कोहीले ठगिन काम गर्लान् ठेकेदारले, फेरि मलाई जगाउलान् कि यसले यस्तो भिडियो बनाएको थियो, योबाट छोप्न आयो भने नि।
त्यही भएर यसो कति कङ्क्रिट हो के हो सोधखोज सबैलाई गर्नु पर्यो।
त्यो पत्रकारको काम हो यार, म त्यस्तो देखाउन सक्दैन कि यार।
ल आउँ, ल अब जाउँ, यसो मिलेर बनाउँ के छ र यार, चारैतिर देखाइदिन्छु होइन,
जाऊँ न त, यसो हेरौँ न त।
म सबैलाई भनिदिन्छु।
ल हामी चाहिँ टक्क लाएर यो प्रशासनको यो पछाडि के बन्न लाग्छ अरे?
यो चाहिँ वाल होइन, चारैतिर घेरबार बनेको यो सीमा भन्छ नि, जुन सीमा के, यो सीमा चाहिँ गरा हो होइन। अब तल्लातिर त जिल्ला सरकारी वकिल कार्यालय पऱ्यो होइन। यो प्रशासनको यो जुन तार छ नि, यो घेरबार गरेको यो भयो।
कहाँनिर के बन्न लाग्छ त?
यो टोइलेट बन्न ला बाबु, यहाँ कति कङ्क्रिट बनायो अरे भनिदिनु पऱ्यो।
यहाँनिर टोइलेट बन्यो?
कति कङ्क्रिटको हो यो, कतिको हो, 1 2 3 को हो कि के?
कसरी हो यो माल मेटेरियल मिलाउने क्या?
माल मिटर मिलाउने 1 2 3 को या सिमेन्ट कतिको परिरहेको छ अहिले?
सिमेन्ट र
6 कट्टाको
1 2 3 को भइरहेको छ है। ल यो चाहिँ
एक कट्टा सिमेन्ट र दुई कट्टा बालुवा, तिन कट्टा सिमेन्ट गिट्टी।
3 कट्टा सिमेन्ट हो। यही हो हाम्रो टोइलेट भन्ने चाहिँ होइन।
टोइलेट
यो सबै हो। अब यसमा रिङ पर्छ, यसपछि टाइपिङ पर्ने हो होइन।
बबाल बन्न लाग्छ त्यसो भए होइन?
ऊ हाम्रो ठेदा चाहिँ उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
उहाँ
केही दुई चार कुरा भन, भलकर हुन् के, भलकर हुन् के, त्यहाँ आफ्नो ऐना देखिन्छ हेर त होइन।
ए उहाँ हुनुहुन्छ ठेकेदार चाहिँ होइन, भर्खर निर्माण हुन्ला हो यो चाहिँ होइन।
भर्खर निर्माण हुन लाग्यो नि भर्खर।
यही बनाएको छ। पहिलाकोलाई चाहिँ पुरानोलाई चाहिँ उजाडेर पहिला थियो, अहिले चाहिँ उजाडेर नयाँ बनाउनुलाई हो।
यहाँ थियो पहिला अर्को भत्काया।
पिसिसी कति पर्या हो के पर्या हो चाहिँ उहाँलाई थाहा छ सबै कुरा।
कहिले सकाउनुहुन्छ यो? कति भयो स्टार्ट गरेको यो सुरु
स्टार्ट गरेको त भयो 2 हप्ता जति, अब 10-12 दिन भयो, 2 हप्ता त भयो।
हुन्छ?
त्यहाँ हेर्न भन क्या क्यामेरामा त्यहाँ।
क्यामेरामा ए हो, हजुर हजुर,
यहाँ तपाईँको भिडियो देखिरहेको छ क्या, यहाँ देख्नुभयो तपाईँले? तपाईँ देख्नुभयो? टक्कलाई यो राम्रो अलिकति बलियो बनाउनु पऱ्यो फेरि है, होइन?
बलियो नै बनाउने हो,
टक्कले प्रशासनको आसपासमा टक्कले बन्नु ला बलियो होइन। टक्क फेरि तपाईँले राम्रो काम गर्नु भने राम्रै हुन्छ प्रशंसा होइन।
राम्रै हुन्छ।
त्यही भएर उहाँले देखाउनु भनेर ल्याऊँ क्या टक्क लगाएर। उता काम गर्दैन भने चाहिँ जाऊँ न हामी उता होइन। मेरो अब धेरै काम छ क्या।
अब यस्तै बलाकार भए चाहिँ अब भोलि पर्सि अब सबै यताउति होइन काम
हस्
तपाईँको युट्युबमा आउँछ है यो भिडियो, युट्युबमा टक्क लगाएर उनले देखाइदिन्छन् होइन।
हजुर।
त्यो यताउति गर्नलाई अब यो चारैतिर यो कङ्क्रिट पुरानो हो होइन, पुरानोलाई यो नयाँ चेन्ज गर्नलाई हो। अब यस्तै काम आरसिसीको काम केही पऱ्यो भने चाहिँ सबै कुरा चाहिँ सम्झिने भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
ल जाउँ हामी उता भयो अब है।
त्यस्तै हो। अलग चाहिँ हो।
त्यहाँ देखियो त ल के छ अरे
VASOON
भी के गरे यहाँनिर छ यो के यो भनेको यो
M ए तल ए VUAYA भिजे 10 हो,
VIJAY VLOG 10।
भिजे भलक 10।
ल है, साथ सब्सक्राइब गर्नु पऱ्यो है।
ल यो हाम्रो भिडियो आयो भने ल।
ल यो भिडियो आउँछ टक्कलाई हेर्ने है। ल
म त्यो आउने बित्तिकै सही गराइन आउँछु, तर 3000 रुपियाँ पठाइदिए एकदम लग्नु चाहिँ अहिले लग्ने रे, पर छवटै फोटो टाँस्ने रे भन्नु त्यसलाई।
ल
त्यो त अहिले लगेर गइहाल्नु
ल म चाहिँ अहिले यहाँ प्रशासनदेखि निक्लिसकेको छु है। साथीको काम भएन, कर्मचारी पनि खै कहाँ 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 कहाँ, आधी घन्टा भनेर 1 घन्टा भयो अहिलेसम्म आएको छैनन्। 4 बज्न लाग्यो, अफिस बन्द हुने टाइम हुन लागिसक्यो। अनि तल उसको डकुमेन्ट पनि निकाल्नु छ क्या, त्यही भएर स्कुल पनि 4 बज्न लाग्यो। त्यही भएर म चाहिँ उसको डकुमेन्ट निकालिदिनु जान लाग्छु। ऊ चाहिँ यहीँ कर्मचारी आयो भने सही गराएर त्यो सिफारिस लिएर आउँछु भनेको छ, मलाई चाहिँ यता पठाएको छ होइन। त्यही अब टाइममा अब 4 बज्न लाग्यो, अनि आफ्नो कामै भएको छैन, अब के भन्ने। त्यही भएर अलिकति आफ्नो अरूको इमर्जेन्सी केही काम हुन्छ, केही डकुमेन्ट बनाउने हुन्छ, टाढा हुन्छ, पानी पर्न लाग्छ होइन, मौसमले त्यत्रो ओपन च्यालेन्ज दिइरहेछ, काम गरिदिनु छैन, अनि आफू यता उता गरिरहेछ। म चाहिँ अहिले यो भागबजार क्रस भइसक्यो होइन। त्यही हो, मेरो काम चाहिँ धेरै छैन, यहीँनिर गएर डकुमेन्ट निकालिदिन्छु अनि एकछिन ग्यारेज जानु छ होइन। पछाडिको बाइकको टायरमा हावा नै फुस्किएको छ होइन, हावा नै छैन कि जस्तो लागिरहेको छ, ब्रेक हान्दा अलिकति दबिरहेको छ होइन। त्यही हो, धेरै काम छैन अनि गइन्छ, तर पानी परिरहेको छ, यत्तिकै पऱ्यो त ठिक छ होइन, त्यस्तो मसिनो छ क्या, त्यो भिज्ला जस्तो छैन होइन, तर अलिकति धेरै पऱ्यो भने त गाह्रो हुन्छ नि त, अब घर जानलाई भिजाउँछ होइन, त्यो यत्तिकै पऱ्यो भने त ठिक छ होइन। अहिले चाहिँ म चाहिँ सेरी गाउँ स्कुलनिर पुगिसकेँ होइन। मेरो पार्किङ चाहिँ यतैतिर हुन्छ होला जस्तो छ होइन। म चाहिँ डकुमेन्ट लिन जान्छु, बाइक चाहिँ यता पार्किङ गर्छु।
तैँले फोन आएन नि त्योभन्दा अगाडिसम्म त के भन्थ्यो, आउनुहुन्छ कि बाबु अब्बा आउनुहुन्छ बस्नु न बस्नु भन्थ्यो कि
म त आएँ बसेँ अनि आनन्दसँग निकालेँ।
ठ्याक्कै त्यहाँबाट हिँड्ने बेला फेरि मोबाइल स्विच अफ भइयो, फोन हानिहाल भनेर मानेर
त्यस मस्तैचोटि हाने, 3-4 चोटि हानेबाट स्विच अफ भने अहिले फेरि नलागेर कटिरहेको थियो। टायरमा हावा हालेर घरतिर फर्किसकेका छौँ। आजको काम चाहिँ सबै सकियो। मौसमले चाहिँ अलिकति परिवर्तन देखायो होइन, अघिभरि पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिसक्यो। अनि अहिले चाहिँ ठिकै भइरहेको छ, अलिकति धेरै चिसो पनि छैन, नत्र भने त पानीले फेरि बिजोग बनाउँथ्यो नि, पानी परिरहेको थियो। अहिले चाहिँ फाटेर राम्रै गऱ्यो होइन, पुगेका छौँ। त यहाँनिरदेखि उता जानु त होला है, उता जानु त होला यहीँबाट।
यहीँतिर झर्नु पर्ला यार, बाटो बाइक छिर्ने भइएछ। गयो अब भेटौँला अब नेट सेटमा। ल म चाहिँ यो नयाँ बनिरहेको अफरोड हिँड्दैछु होइन। साथीको कामले अलिकति ढिला भयो क्या, नत्र भने अलि अघि आइजान्थेँ म चाहिँ। उसको अलिकति काम पनि भएको छैन अझै पनि। अनि आज अलिकति 4 बजे भएर हामी चाहिँ अलिकति सबै बन्द भएर हामी चाहिँ आइगयौँ। भोलि जान्छु भन्दैछ, म चाहिँ आइगएँ होइन। बाइकको छिर्ने कि छिर्ने होइन भन्ने कुरो हो। जानु नि हो खलङ्गाबाट बस्नुहोस्, अलि अगाडि बस्नु होला है।